नमस्ते अनि मनियो छ्यारो स्वागत छ। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अर्घाखाँचीको एउटा चर्चित मिडिया, मूलधारको मिडियाको रूपमा रहेको अर्घाखाँची बुलेटिनको आधिकारिक फेसबुक पेजबाट हामी प्रत्यक्ष लाइभ जोडिएका छौँ। तपाईँहरू समक्ष विशेष कुराकानी बहस एकजना अर्घाखाँचीको कलाकार भन्न चाहन्छु म, किनकि उहाँसँग एउटा यस्तो प्रतिभा छ, एउटा यस्तो प्रतिभा लुकेर रहेको प्रतिभा तपाईँहरू समक्ष आज हामी प्रस्तुत गर्दैछौँ। नन्दलाल नेपालीज्यू हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर एकदम।
विशेष गरी यहाँको घर कुन ठाउँ?
मेरो घर चाहिँ भूमिका स्थान नगरपालिका 3 राईखाने।
राईखान्ने भनेपछि भूमिका स्थान नगरपालिका वार्ड नम्बर 3 पर्छ।
हजुर। हजुर।
अनि के गर्नुहुन्छ अहिले?
बास यत्तिकै गाउँमा बस्ने, काम गर्ने।
गाउँघरमै हुनुहुन्छ, जस रमाइलो छ।
हजुर। हजुर।
अनि विशेष गरी हामी यति बेला प्रत्यक्ष प्रसारणमा जुटिराखेका छौँ। अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कदेखि हामी प्रत्यक्ष प्रसारणमा जुटिराखेका छौँ र विशेष तपाईँसँग आज यसरी कुराकानी गर्न पाउँदा एकदमै खुसी लागेको छ, किनकि तपाईँ एउटा कलाको धनी र गलाको धनी हो भनेर यहाँ धेरैजनाले कुराकानी गरिसके पछाडि हामीले तपाईँलाई यसरी भेट्ने एउटा अवसर जुटाएका हौँ, जसकारण पनि आज हामी तपाईँसँग यसरी प्रत्यक्ष प्रसारण गर्दैछौँ, कुराकानी गर्दैछौँ बुलेटिनको आधिकारिक फेसबुक पेजबाट। के छ तपाईँसँग विशेष खास दर्शकलाई यो दिए पर मैले चाहिँ दर्शकले मन पराइदिनुहुन्थ्यो होला, अर्थात् मैले चाहिँ यो प्रस्तुत गर्न सकेँ भने दर्शकहरूले रमाइलो मान्नुहुन्थ्यो होला भन्ने विशेष भन्दा विशेष कला के छ त्यस्तो?
विशेष कला भन्दाखेरि चाहिँ खासमा म फिल्म स्टाइलबाटै सुरु गर्न चाहन्छु है। किन भन्दाखेरि चाहिँ फिल्महरू चाहिँ धेरै बनेको छ होइन। एउटा चाहिँ यस्तो घटनालाई चाहिँ समेटेको क्या, जुन निर्मला पन्तको हत्याको बारेमा के, त्यो सेम त्यस्तै घटनालाई चाहिँ समेटेर एउटा फिल्महरू चाहिँ बनाउन पाए हुन्थ्यो होइन। यस्तोहरू चाहिँ यो शब्दहरू यिनी गरेर चाहिँ एउटा राम्रो तरिकाले होइन। किन भन्दाखेरि अगाडि बढ्नको लागि पनि त केही चाहिन्छ नि त होइन। त्यो भन्दाखेरि चाहिँ अब कला भएर मात्र पनि हुँदो रहेनछ होइन, एउटा न एउटा चाहिँ माथि बढाउनको लागि केही सपोर्टहरू चाहिँदो रहेछ होइन। त्यही नै हरू त बाँकी गीतहरू
एकदमै साथ सपोर्ट बिना कहिले पनि अगाडि जान सकिँदैन र मेहनत पनि उत्तिकै जरुरी छ, किनकि हरेक क्षेत्रमा तपाईँको स्ट्रगल हुन्छ नै, तर कतिसम्मको स्ट्रगल गर्ने भन्ने कुरा त्यो फरक प्याटर्न हो। अनि के छ सुनाउनुहोस् न एउटा विशेष गरी यति बेला अर्घाखाँची बुलेटिनको आधिकारिक फेसबुक पेजबाट प्रत्यक्ष लाइभ हेरिराख्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्पेसल एउटा जाओस् न।
अब भन्दाखेरि चाहिँ म क्यारिकेचरबाटै सुरु गर्छु है।
एकदमै
जान्छ भन्न पर्यो। अब अर्घाखाँची बुलेटिन हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो यो फेसबुक मित्र भन्दा पनि जान्छ भन्नु के भन्छन् नातिको त खासै थाहा छैन क्या। पुरा स्याल्लाको मान्छेलाई थाहा हुँदैन। अब जमानामा यत्रै बच्चाले फेसबुक चलाउँछ, के चलाइछौ नाति भन्दा फेसबुक चलाइछु भन्छ, मलाई फेसबुक गुलाइदियो भन्दा गुलाइदिन बा।
भयो। अब
स्पेसल खास तपाईँले यो बोल्ने जुन बोल्नुहुन्छ यो सानैबाट सिक्नुभयो, पछि प्र्याक्टिस गर्दा गर्दै यस्तो भयो, अर्थात् मैले मेरो कन्सेप्ट मैले यो बोलेपछि यस्तो आउँछ कि भन्ने त्यस्तो भयो।
नै त्यस्तो होइन, मैले सानै स्कुलमै पढ्दाखेरि धेरै त नै थोरै पढेको अहिलेसम्म। सानैदेखि नै यस्तो कुराहरू चाहिँ एकदम रोमान्टिक सुरु गर्ने, अनि पछि नै यस्तो कुराहरू चाहिँ सिकाएन, यस्तो हेर्दा हेर्दै।
भनेपछि क्यारिकेचर नक्कलहरू पहिलेदेखि नै गर्नुहुन्थ्यो।
हजुर हजुर।
कति कक्षासम्म पढ्नुभयो?
मैले 6-7 क्लास धेरै चाहिँ होइन।
भनेपछि चाँडै नै छोड्नुभयो।
हजुर।
कति यति बेला उमेर कति भयो ठ्याक्कै?
मेरो अहिले समथिङ भन्दाखेरि चाहिँ 19बाट चाहिँ 20मा लाग्यो।
19 वर्ष क्रस भइसक्नुभयो।
हजुर।
अनि यहाँको एकपल्ट पारिवारिक पृष्ठभूमितिर पनि जाउँ न, के छ घरमा को को हुनुहुन्छ?
घरमा ड्याडी मम्मी अनि चाहिँ दादाहरू पनि हुनुहुन्छ होइन। खासै अब त्यस्तो भन्दाखेरि चाहिँ खासै सपोर्ट नआएर मेरो मम्मीको चाहिँ अहिले भर्खर चाहिँ 3-4 वर्ष भइसक्यो मम्मीको चाहिँ खुट्टा काटेको छ टिचिङ हस्पिटलमा।
ए
त्यो कारणले गर्दाखेरि हामी चाहिँ घरमा बस्दैन अहिले। घरमा चाहिँ अलि टाढा कस्तो भन्दाखेरि चाहिँ अलि ठाउँमा चाहिँ नभएको कारणले गर्दाखेरि अहिले चाहिँ बजार क्षेत्रमा चाहिँ आएर बसेको मम्मीको कारणले गर्दाखेरि खासै मम्मी हिँड्न चाहिँ सक्नुहुन्न।
भन्नाले के भएर खास त्यस्तो भयो?
भन्दाखेरि चाहिँ अब खासमा चाहिँ त्यस्तो के त त्यो हामीले चाहिँ बुझ्न सकेन क्या। अब एक्कासी अपरेसन भएको,
भन्नाले तपाईँहरूको जस्तो हस्पिटल पुऱ्याउँदाखेरि त एउटा ऊ होला नि त, कसरी पुऱ्याउनु, के कारण पुऱ्याउनु
यो पेटको अप्रेसन थियो। अनि चाहिँ 81 3 दिनपछि चाहिँ ल खुट्टाको चाहिँ नसा छिँदैछ, पछि चाहिँ क्यान्सर हुनसक्छ, खुट्टा काट्नुपर्छ भन्यो। अनि पछि चाहिँ त्यही नै हो, त्यस्तो अरू चाहिँ के भएको थिएन, त्यस्तो क्यान्सर त्यस्तो केही पनि देखाएको थिएन।
भनेपछि पेटको समस्याले टिचिङ हस्पिटल पुग्दा खुट्टा काटियो।
हजुर।
अनि तपाईँहरूले कहिले कहीँ कतै आवाज उठाउनु भएन?
नै अब म मात्रै होइन, अब त्यतिखेर खासै उ पनि थिएन, अलि लाटो नै भनौँ होइन। त्यति
कति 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 समय अगाडिको कुरा?
अहिले 3 वर्ष भइसक्यो, अब 4मा लाग्छ, अब यही माघ फाउन 4 वर्षमा पुग्छ पुरा।
3 वर्ष क्रस भयो। कुन दाब्रे दाहिने खुट्टा, कुन दाहिने खुट्टा?
दाहिने खुट्टा हो। हजुर।
भनेपछि त्यसरी हिँड्न सक्नुहुन्न खासमा।
नै हिँड्नु न यताउति
भन्नाले गाउँमै राख्नु भएको छ।
गाउँ भन्नाले नजिकै अलि बिरामी हुँदा पनि चाहिँ छिटै चाहिँ हस्पिटल पुऱ्याउन पाइयोस् भन्ने ठाउँमा हो, त्यस्तो गाउँमा भन्नाले गाउँमा पनि हो।
अनि बाबाले के गर्नुहुन्छ?
बाबा चाहिँ घरमै हो, बस यत्तिकै बाख्रा साख्रा हेर्ने यताउति।
गाउँघरमै हुनुहुन्छ।
हजुर।
दादा दाईहरू को को हुनुहुन्छ?
दाइहरू हुनुहुन्छ, दुईवटा दाइ हुनुहुन्छ, अब आफ्नो उसमा हुनुहुन्छ पेसाहरूमा, अब त्यस्तो छैन।
भनेपछि छुट्टिसक्नु भएको छ।
हजुर।
भनेपछि घरमा परिवारसँग तपाईँ मात्र हुनुहुन्छ यसको मतलब।
एकदम।
अनि खर्च कति भयो होला लगभग काठमाडौँ टिचिङ हस्पिटलमा पुऱ्याउँदाखेरि?
खर्च अब भन्दाखेरि चाहिँ अब धेरै लागेको थियो, पहिला कमाएकै अब यताउति इन्डियातिर जान्थ्यो, अनि लागेको थियो 5-6 लाख रुपियाँ लागेको थियो। बाँकी चाहिँ अलिअलि दिदीहरूले सपोर्ट गर्नुभएको थियो, दिदीहरू पनि हुनुहुन्छ, दिदीहरूको बिहे भइसकेको छ। बाँकी चाहिँ त्यस्तै हो, बाँकी 5-6 लाख रुपियाँ भेटिसकेको थियो, बाहिर यताउति गर्दाखेरि चाहिँ पछि इमर्जेन्सीमाहरू तिर्यो, अहिले त्यस्तै छ।
अहिले के अवस्था सहज भइसकेको छ एकछिन?
अहिले चाहिँ नर्मल छ, हप्ता 15 दिन चाहिँ औषधि चाहिँ खाइराख्नुहुन्छ।
पक्कै पनि दर्शकबिनहरू, यति बेला तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई अर्घाखाँची बुलेटिनको आधिकारिक फेसबुक पेजबाट प्रत्यक्ष लाइभमा जोडिराखेका छौँ। नन्दलाल नेपालीसँग उहाँको कला गलाको प्रस्तुति सँगसँगै उहाँको पारिवारिक पृष्ठभूमिको बारेमा पनि केही तपाईँहरूलाई अवगत गरायौँ। एकदमै दुःख लाग्दो कुरा यहाँनिर प्रस्तुत गर्नुभयो। तपाईँ हामीले सबैले सके साथ नसके सहयोग एकपल्ट भए पनि तपाईँले यो भिडियोलाई सेयर गरिदिनु होला, किनकि तपाईँको कारण 3 करोड नेपालीमा यो भिडियो प्रस्तुत हुनसक्छ, जसका कारण विश्वमा रहेर जति पनि नेपालीहरूले हेर्दै हुनुहुन्छ केही साथ सहयोग आयो भने चाहिँ हामीले उहाँलाई प्रत्यक्ष नै लाइभ यसरी नै राखेर तपाईँहरू समक्ष कुराकानी गराएरै उहाँलाई प्रदान गर्नेछौँ। यो तपाईँलाई हामीले वचनबद्धता पनि गर्न चाह्यौँ। अनि त्यसै गरी अरू के गर्नुहुन्छ विशेष, के छ अरू तपाईँसँग? अरू प्रस्तुतिहरू पनि थुप्रै छ भन्ने सुन्छु म।
गीतहरू गाउँछु होइन।
गीतहरू पनि गाउनुहुन्छ, कस्तो खालको गीतहरू गाउनुहुन्छ विशेष?
हजुर। खासमा चाहिँ अब यस्तो दुःख खालको एकदम होइन, दुःख पाएको मान्छेहरू दुःख नै गीतहरू आउँछ होइन, त्यही भएर त्यही दुःखका गीतहरू हो। बाँकी क्यारिकेचर
एउटा गीत सुनाउनुहोस् न त्यसो।
गीत चाहिँ एउटा मैले चाहिँ शब्द चाहिँ आफै बनाएको चाहिँ गीत छ होइन, त्यही पनि प्रयास गर्छु है।
हुन्छ, सुनाउनुहोस्।
बादलोमा घाम छ छोडी जाने निष्ठुरी मायाको धेरै याद आउँछ, कति भयो तिमी भेट्न भएको, तिमी भेट्न भएको, पल पल यादले रुवाउँछ त्यो पलको, बादलोमा घाम छ, बादलोमा घाम छ, छोडी जाने निष्ठुरी मायाको धेरै याद आउँछ। हजुर यति नै चाहिँ।
मतलब तपाईँले आफै लेख्नु भएको यसको लय
हजुर। लय अब आफै हो लेखिरहेको छु, बाँकी चाहिँ कस्तो हुन्छ पछि चाहिँ सपोर्ट गर्ने चाहिँ अब गीतहरू चाहिँ लेखेर होइन।
भनेपछि विशेष गरी तपाईँको रुचि साङ्गीतिक क्षेत्रभन्दा पनि क्यारिकेचरमा अलिकति बढी देखेँ मैले।
हजुर।
क्यारिकेचर तपाईँलाई आउँदो पनि रहेछ जहाँसम्म हामीलाई लाग्यो, आम दर्शकहरूले आकलन पनि गरिराख्नु भएको छ यो। अनि अर्को सुनाउनुहोस् न एउटा क्यारिकेचर ठ्याक्कै, जो कि तपाईँले गरेपछि सेम हुबहु यो बोलो भन्ने उहाँहरूलाई फिल होस्।
म एउटा चाहिँ राजनीतितर्फ है, हाम्रो केपी ओली।
एकदम।
मलाई ताजुब लाग्छ, सम्पूर्ण अर्घाखाँचीवासी हाम्रो जनतालाई नमस्कार भन्न चाहन्छु।
किन भन्दाखेरि मलाई अचम्म लाग्छ, यसो गरेन उसो गरेन सरकार भएर लास्टै लुजर भयो रे, कमजोर भयो रे। खासमा त्यस्तो होइन। अहिले सपोर्ट जता कति छ, हामी दुईटा पार्टी भएर एउटा मिटिङहरू गरिरहेको छौँ। त्यसमा सबै ठाउँहरूमा सर सुविधाहरू पुर्याउने, घर घरमा पानी पुर्याउने भनेका छौँ। कयौँ पार्टीहरूले भनेका छन् कि हामीले पानी पुर्याउन सकेका छैन अझै पनि। किन भन्दाखेरि त्यस्तो होइन, माथिबाट बजेट त पुग्दैकै छ हामीहरूले, तर बिस्तारै कोरोना भाइरसको कारणले गर्दाखेरि बिस्तारै यो अगाडि बढ्छ, चिन्ता लिनु पर्दैन। मैले नेपालमा पानी जहाज ल्याउँछु भनेको छु, घर घरमा ग्यासको पाइप जोड्छु भनेको छु। टेन्सन नलिनुहोस्, केही काम पनि आत्तिएर गर्नु हुँदैन।
हजुर,
एकदमै जस्ताको तस्तै तपाईँहरूले सुनाइदिइसक्नु भएको छ र आम दर्शकहरूलाई पनि फिल भइसक्यो होला, केही चाहिँ गर्छ यो मान्छेले भन्ने खालको एउटा महसुस गर्नुभएको छ होला। पक्कै पनि तपाईँहरूको साथ र सपोर्ट बिना हामी र उहाँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। जो आज तपाईँहरू समक्ष हामी प्रत्यक्ष देखाइराखेका छौँ, प्रत्यक्ष कुराकानी गरिराखेका छौँ। नन्दलाल नेपाली एउटा ओझेलभित्रको कला, एउटा पछाडि जुन एउटा जिल्लाको भौगोलिक विकटताको क्षेत्रभित्र रहेर पनि आफ्नो कलालाई यसरी माझ्दै हुनुहुन्छ, आज तपाईँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। नन्दलाल नेपालीज्यू, तपाईँ विश्वका कुना कुनाबाट यति बेला हामीलाई हेर्दै हुनुहुन्छ अर्घाखाँची बुलेटिनको आधिकारिक फेसबुक पेजबाट। यदि लाइक गर्नुभएको छैन कमेन्ट पनि गर्न नबिर्सनु होला, लाइक गर्न नबिर्सनु होला, त्यसै गरी फलो गर्न पनि नबिर्सनु होला हाम्रो पेजलाई, जसका कारण हामीले अपडेट गर्ने प्रत्येक न्युज तपाईँको फेसबुक पेजमा सबैभन्दा पहिला देखिनेछ। र त्यसै गरी नन्दलाल नेपालीजी हुनुहुन्छ, आज हामी उहाँसँग प्रत्यक्ष कुराकानी गरिराखेका छौँ। स्पेसली तपाईँहरू समक्ष उहाँको कला र गलालाई प्रस्तुत गर्ने जमर्कोमा पनि छौँ नै। अनि त्यसै गरी अरू कुनै स्पेसल
क्यारिकेचरतर्फै जाउँ है।
क्यारिकेचरतर्फै जाउँ, किनकि तपाईँलाई म गायनतर्फ भन्दा पनि क्यारिकेचरतर्फै अगाडि बढेको देख्न चाहन्छु, किनकि तपाईँको क्यारिकेचरमा एउटा दम छ म मान्छु।
अब खासमा भन्दाखेरि चाहिँ रमाइलो लाग्छ घटनाहरू सुन्दा होइन। यो अर्घाखाँची भन्दाखेरि मलाई सानै बच्चादेखि नै याद आउने क्या। म पहिलाको जमानामा मेरी चाहिँ टन्नै हेर्नुहुन्थ्यो, त्यही पनि याद आउला होइन। अब चाहिने भन्दाखेरि चाहिँ काठमाडौँमै सानै बसेर हुर्किएको मान्छे अब के भनौँ, त्यसका बाजे अर्घाखाँचीले पनि सुन्दो रहेछ त, म जस्तै मान्छे बोल्दो रहेछ भन्दै होला नि। खासमा चाहिँ त्यस्तो होइन है, डुप्लिकेट माग्ने बुढो परेछ भनेर नभन्नु होला, असली चाहिँ होइन है, फेरि डुप्लिकेट नै भनिदिँदा नि हुन्छ।
बस।
एकदमै खुसी लाग्यो तपाईँहरूसँग यसरी जम्का भेटमा पनि कुराकानी गर्न पाइयो। एउटा सानो रिक्वेस्टमै तपाईँले सहर्ष स्वीकारिदिनु भएको छ, जो हामीले तपाईँसँग प्रत्यक्ष लाइभ जोडाउन भनेर कुराकानी गरेका थियौँ। विशेष गरी यति बेला अर्घाखाँची बुलेटिनको आधिकारिक फेसबुक पेजबाट हामीलाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ र तपाईँहरूको साथ सपोर्ट र माया बिना हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। यो तपाईँहरूलाई अवगत भएकै कुरा हो, किनकि तपाईँले भिडियो सेयर गरिदिनु भएन, तपाईँले भिडियो लाइक गरिदिनु भएन र तपाईँले यो फल्ट छ है भनेर कमेन्ट गरिदिनु भएन भने हामी अगाडि बढ्न सक्दैनौँ पनि। र विशेष गरी यतिन्जेलसम्म हामीलाई विश्वका कुना कुनाबाट रहेर जति पनि नेपालीहरूले हामीलाई हेर्दै हुनुहुन्छ, विशेष गरी यति बेला हामी नन्दलाल नेपालीसँग कुराकानी गर्दैछौँ। उहाँको पारिवारिक पृष्ठभूमिको बारेमा पनि कुराकानी गऱ्यौँ, जो कक्षा 7 देखि नै पढ्न छोड्नु भएको एउटा परिवारको आफ्नो आर्थिक स्थितिको कमजोरीका कारण र विशेष गरी आफ्नो परिवारमा आएको एउटा वज्रपातका कारण जुन तपाईँहरूले सुनिसक्नु भएको छ कुराकानी, तपाईँहरूले पनि यदि मैले यो मान्छेलाई यस्तो गरेँ भने, केही हदसम्म सहयोग गरेँ भने यो मान्छे अगाडि बढ्छ है भन्ने लाग्छ भने यदि हामीलाई तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो आधिकारिक फेसबुक पेजमा तपाईँले इनबक्स गर्न सक्नुहुनेछ। र विशेष गरी यतिन्जेलसम्म हाम्रो यो बुलेटिनको आधिकारिक फेसबुक पेजबाट जति पनि साथीहरूले हेर्नुभयो, तपाईँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद। अनि त्यसै गरी सँगसँगै म नारायण थापा अनि त्यसै गरी नन्दलाल नेपाली पनि ओझेल पर्छु। हस्त।